भर्खर बोक्दैछ, अब म पनि बोक्छु।
नेपालको क्याम्पको बसाइ पछाडि अब आज चाहिँ हामी फेरि भ्रमणतर्फ जाँदैछौँ।
यहीँ बस्नुपर्छ नि फेरि।
उतै काशीपामले।
ए
सगुन
ए
कारण त ड्यामै याङचनले के
मिजामैको घरमा बिदाबारी सालदिदी अब भेटघाट कहिले हुन्छ, आशीर्वादहरू लागोस् हामीलाई।
मापर्ले पैसा मापर्ले मापर्ले।
इलाले
हिल चाहिँ दिनु हुँदैन आज हामीलाई। मेरो बहिनीहरू यिनीहरू चाहिँ अब कहिले आउँछ, अब के गर्नु त। नानी तिमीले मेरो चस्मा देख्यौ?
मलाई लगाइदेऊ।
ल हामी चाहिँ अब बिदाबारी बाटोमा राम्रो होस् भनेर
खै पैसा टिका लाउने पैसा छैन।
बाउले टिका लगाइसक्यो,
होइन, यहीँ थाप्दा हुन्छ त।
खाता लगाइदेऊ न सरस्वत।
यहाँ ल यहाँ बाजीले टिका लाएर
ए त्यो त पैसा छैन भनेको त।
त्यो नानीहरूलाई उयो गर्नु छैन।
हुन्छ।
जेठा छोरा बुहारी खोइ।
लु
यो चाहिँ
मेरो जेठी बुढी है
आमामा
ठुलो बाबुको घरमा हो है।
यो चाहिँ।
यस्तै हो ठुलो बाबुको घरमा।
ल बिदाबारी हुँदैछ है हाम्रा होइन। सामान लु धन्यवाद।
विशाललाई
टिका लगाएको छैन एकछिन न सन्जुहरूले।
आमामा ल ल पिसे मापर्ले।
सन्जु र विशालहरू टिका लगाएको छैन एकछिन न।
ए हो ल ल
मलाई त ढिलो के गनायो?
लु लु टिका लगाऊ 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 टिका लगाऊ।
कसले पाद्यो?
पादे लरा पारेको।
पादेन र गनायो। कसले लसुन खाएको थियो?
ल बिदाबारी हुँदैछ है। हामी चाहिँ यहाँ क्याम्पमा छौँ। ढाका टोपी ढल्काएर
लाउ लगाइबस्नु है, लगाइबस्नु नफ्याँक्नु है।
ओइ बिसिकालाई उताले नानी।
ढाका टोपी ढल्काउँदा पसिना आएर मन आँटियो।
कान्छी
विशाल जा बाजी भागमा यहाँ।
हात छ भने नानीहरू लाउने अनि लगाइदेऊ न यहाँ सबै टिका लगाइदेऊ सबैले यहाँ थपक थपक लगाइदेऊ।
बुहारीले उतै गर्छ। अब अझै चारजना जति होस् है भन्दै।
किन बोल्दैन?
बहिनीलाई आशीर्वाद दिएको यहाँ सुन्नु नि।
यहाँ भिडियो प्रमाण छ। ए बहिनी सरी।
आज चारजना चाहिँ होस् भन्दै नि। अब बेसी भइगयो चारजना, अब त्यो फेरि अझै थपिदिनु पऱ्यो त चारजना।
बाजेहरूको खुट्टा ढोक्नु मिजामैको त्यहाँनिर मैले खाएको
ल यहाँ उठ।
मिजामै दिदी। ल यता सोल्टी हुनुहुन्छ काइली बोजू।
ठिक छ, हाम्रो बाजेले टिका लगाइदिएको छ आज बिदा।
यता माइजूहरू।
फेरि भोलि पर्सि घुमेर आउनु रोटी
यता चाहिँ हामी काठमाडौँमा भेट हुन्छ।
काठमाडौँमा भेट हुन्छ जल्दी।
मामाहरू यात्रा।
शुभ यात्रा।
मेरो छोरी त्यहाँनिर दुईजनाले
यो त पहिलोचोटि विदेश गएको जति हो।
भेटिहाल्छ नि। ल ल मेरो बहिनी ल
अब यता फर्किने नि हो अनि किन गुनासो गरिरहेको मसँग चाहिँ?
लु
अब
फेरि 1500 दिइराखेको।
म झन् खुसी भएर हाँसेर बोलिरहेको छु।
ल खुसी हुनुपर्छ, खुसी हुनुपर्छ।
त्यही त नि, खुसी हुनुपर्छ नि, त्यस्तो हुँदैन। यस्तो अब यति नै हाम्रो भेटघाट भनेको। अब अर्को साल के भयो आउँछ आउँदैन त्यो मलाई थाहा छैन।
फुपू के भन्छ अब छिटो छिटो गरेर अमेरिका ए अस्ट्रेलियामा आइपुग्नुपर्छ त के कुरा भयो?
म पनि त्यही भेट्नु हुने चाहिँ मेरो चाहना ठुलो छ है भिमे, साँच्ची हो।
त्यही त नि। ए
हो त मेरो नि मै भेट्नु हुने ठुलो एउटा
सक्यो है।
ल
यहाँ
ए ऊ त कहाँ लाउनु मान्छ त, यहाँ निकाल्नु थालिहाल्छ।
अहिले निकाल्नु ल, ल अहिले निकाल्नु ल, एकछिन लाउनुपर्छ नानी ल।
ल नानीहरूलाई त्यो खर्च पो जान्छ त धेरै त्यसो गर्नु।
खै यता
ठुलो मालिकले स्वागतम गर्दैछौ।
छोराबुहारीलाई चाहिँ यसो उयो गर्नु पर्यो।
सबैलाई ढोक
हेर पैसा हेर्दैछ
ढोक ढोक ढोक
ल
खै यहाँ मलाई ढोएको।
यता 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 यता।
ल खै नमस्ते गर।
ल मलाई खै अनि
नमस्ते सबैलाई।
ल ल छोरी छोरी टिका लाउनु।
कान्छीलाई यहाँ फुपूलाई बाई बाई, यहाँ फुपूलाई बाई बाई, यहाँ फुपूलाई यहाँ बाई बाई, फुपूलाई बाई।
सबैले गर्नु, सबैले गर्नु।
ल
गर्मी भएको।
हुन्छ त। ए होइन यहाँ हुन्छ हुन्छ।
उसको त्यसै गर्छ ऊ।
नानीले अब नानी लाउँछ नि, हामी कति हालेको छ नानी।
ल ल ल काका ल ल ल
शुभ यात्रा है। मलाई चाहिँ नलाइदिएको। ए
ल
ल
अहिले यो पैसा थाप्नु
बुहारीलाई र छोरालाई मात्रै भयो।
अन्त
गाडी पनि उयो भइसक्यो होला।
यो अब कहिले आइपुग्छ होइन,
होइन, हुन्छ उसले लाउनु न।
ओइ यहाँ सुन,
छिटो गरेर आउनु न त्यस्तो।
म पनि त्यही आइपुग्ने हो कि, तर खर्च गर्नु पऱ्यो अब सबै चाहिँ
त्यही त नि।
उयो हेर्नु न पैसा।
ल
स्कुलमा।
नानी ध्यान दिन्छ त, हामी ध्यान दिन्छ त नि, गएकोले त नि।
विशेषता
ल क्याम्प लाग्यो।
गाडी होइन भनेको नि, अब मैले भनेको
ए दाजु त इनामको रहेछ है दाजु हेर यस्तो चेलीलाई पनि के रहेछ के भन्नु सक्नु।
आशीर्वाद दिएको हौ मैले। नगर।
विशेष यता हेर।
इलामे सहर चाबरी राम्रो त्यही पर घर हाम्रो।
एकछिन त के छ?
खै ल
अब यता अब जा होइन, अब त्यो अब म चाहिँ किन मन दुःख गर्नु, तँ पनि मन दुःख नगरिकन जा।
ल ल अब यो मनदुख नगर अब होइन, अब राम्रोसँगले बस, त्यही हो। एक दिन त फेरि आइहाल्छु नि म, एक दुई वर्षमा त केही छैन। ल हाम्रो चाहिँ गाडी यो। ल सबैजना ल काकाहरू ल फेरि भेटघाट भइहाल्छ।
राम्रोसँग जानु।
ल श्यामा ल माइजू ल उयो दिनु।
बाई मामा, यात्रा शुभ रहोस् मामालाई।
ल त्यही त भान्जीलाई पनि भन्नु है, भेट्नु पाएन अब के गर्नु, सबैजना कतिजना छ।
हुन्छ। बाई होइन यो त पाइ भनेर। ल बाजे ल ल।
ल
नानी लिएर बस्छ है।
हाम्रो चाहिँ बुलुरु के अरे यसको नाम स्क्यार्पो, बुलुरु भन्नुभएको थियो स्क्यार्पो।
तिमी चाहिँ अगाडि बस नानी लिएर।
ए
अनि ऊ के अरे उयो चाहिँ कहाँ बस्छ विशाल पछाडि?
ल श्यामा कल गर्छु है म। ल काकाहरू सबैजना कल गरिरहन्छु म। ल भइहाल्छ। ल माइजू ल। ए अब हामी धरान उता भेडेटार बस्छु, भेडेटार।
पहिला यो ढोका लाउँछ अनि मात्रै आँट्छु। नभए फुपू अब यता सर्नु, अझै यता सर्नु, अझै अझै।
अलि यता सर्नु पर्ने।
ओइ दिदी यता सर।
ल ल मामा ल ल
ल भान्जा
भाउजू अहिले त साह्रै सन्चो आँटिहाल्छ त्यहाँ।
ल ल मेरो भान्जा
यसो काठमाडौँ भएछ भने म आउँछु काठमाडौँ
ल
गाडी
बिदा
टाइट भयो, फेरि आँट्नै आँट्दैन नानीसँग।
ल।
ल ओइ अब जा।
ल चपरासी ल ल ल ल
लिएर क्या त्यहाँ?
चारजना, एकजना यहाँ मसँग आँट्थ्यो होला नि विशेष।
होइन
ल
त्यो उयो सुर्केस आँटेन नि सोल्टी परको कुनाको आमा त मर्छ त भएछ।
त्यही त त्यही त। पासपोर्टहरू अरू त सबै मेरोमै छ कि बोजूको जम्मै।
त्यहाँ गएर राम्रो राम्रो खोज्नु होला है त्यो पासपोर्टहरू भरे
यहाँ अहिले भएन भने म यहाँ काखमा राख्छु, उयो यसको उयोमा
काखमा भन्दा नि भान्जा।
यहाँ राख्छु कि म।
ए खोइ त तपाईँलाई झन् लामो खुट्टा झन् अप्ठ्यारो हुन्छ।
ल
लु
लगेज छोड्यो हो।
ल होइन मैले एउटा मात्रै उयो छोडेको छु कि त्यो सामान धनियाँको सामान उयो भएको।
तपाईँलाई त्यो यो सानो लगेज पनि छोडिदिएको भए
लिएर आउँथ्यो क्या यिनीहरू गाह्रो हुन्छ क्या।
ल
यो सिट मुनि राखेको थियो, यसले लिएर आउँथ्यो क्या।
भएन भने बिचमा हाल्नु, बिचमा आँट्छ रहेछ।
बिचमा हाल्छु अहिले म, अहिले मिलाउँछु।
एसी रहेछ नि।
यो झ्याल लाउनुपर्छ है एसी चलाउनु, अनि मात्रै, नभए त बाहिरको तातो गर्मी घामले।
ल
बहिनी काको त फ्याल्नु
एसी छ नि त।
ल हुन्छ सोल्टी मामा,
ल जति उयो गरेँ कि झन् इमोसनल हुन्छ।
ल आमा,
म भयो भने काठमाडौँ आउँछु भान्जा है।
ल ल
Bye bye. See you again next time.
ल Kathmandu भेटौँ ल।
ल हुन्छ ल
ल ल
मामा।
ओइ अलबिदा भन्नुभएको छैन।
ल काठमाडौँ भेटौँ ल।
हिन्दी पो बोल्दैछ त, अघि हिन्दी बोल्ने अलविदा दिँदैछ।
बाई बाई
ल
ल ल ल।
सबलाई।
ल ल ल
बहिनीलाई खुदु गर्यो।
अघि गरिदिएको।
ल ल अब फाइनली हामी चाहिँ यहाँबाट क्याम्पबाट निक्ल्यौँ है। हाम्रो दाइको
खै अनि भीमको साथीलाई गएको भने कुमार।
अब उयो मोबाइलमा भन्नुपर्छ। ल हामी चाहिँ फ्यामिली सबैजना के अरे बोजूलाई अप्ठ्यारो भयो। सन्जु र बोजूलाई चाहिँ खुट्टा राख्ने ठाउँ भएन। त्यहाँनिर
मम्मी मम्मी, बाजे यहाँ बस्नुहुन्छ।
सामानले गरेर चाहिँ साह्रो उयो भयो। हाम्रो दाईको नाम पनि अहिलेसम्म सोधेको छुइनँ, के होला दाई? हजुर काजी। ल काजी दाईको
खोइ कसको ब्याग छोडेको? कसको ब्याग छोडेको?
हाम्रो ब्याग छोडेको त्यो धनीको सामान भएको क्या, लिएर आउँछ त्यहाँनिर।
ए
त्यहाँ त दबाईहरू छ अरे तेरो बाजे,
दबाईहरू म त के अरे मेरो ब्यागहरू के भन्छ अब जान्दिनँ हो म त। हामी उयहाँनिर त्यो उहाँ निक्लिनु पर्ने थियो कि त्यहाँ स्ट्यान्डमा, त्यहाँ निक्लेर निक्ल्यो।
मेरो त्यहाँ निस्किनु पर्ने।
ल राजु भान्जालाई बोलाउनेवाला हो नि। अनि त्यो के अरे टेम्पोको पैसा कस्तो बिर्सेको।
मैले त दिइराख्यो है 1000 भान्जालाई।
कसलाई? ए अँ ल म त्यहाँनिर एकछिन है।
होइन, मङ्गल सिंहलाई।
ए दिदी अँ गएको है अब ल।
ले हिँडेको हो र?
अँ भेना हुनुहुन्छ?
लु राम्रोसँगले जानु है अब, सेफ जर्नी।
अँ ल मेरो के अरे भेनालाई राखिदिएको कि 1.5।
कति पो थियो? 1.5 थियो।
अँ
अब चाहिँ हिँडेको हो,
अँ
राम्रोसँगले जानु है।
आइपुग्यो है उर्लाबारी बजार।
शुक्रबार लाग्छ होला यहाँ।
ए हटिया आज
मलाई
त्यो भएर बजार त्यो उर्लाबारी बजार पत्रीको छेउ काँक्रेभिट्टा विराटनगरको रहेछ।
गीत बिस्तारै
पत्री बजार, पत्री अर्को स्कर्पियो महिन्द्राको
अहिले चाहिँ बल्ल
यही होला दाइ होइन? उयो बुलेरो भन्ने होइन, स्कर्पियो नै हो।
होइन, यो पनि स्कर्पियो नै हो।
ए
बुलेरो भनेको चाहिँ नि
हजुर
ऊ यहाँ छ,
उहाँ पर त गेट जस्तो हो त्यो।
यो बुलेरो, यो चाहिँ यो बुलेरो लेखिरहेको छ।
यो बुलेरो होइन? ए यो चाहिँ अँ यसमा चाहिँ आँट्छ नि मान्छे।
त्यसमा नि उही त्यही हुड छ भने त्यसमा त हुड छैन रहेछ।
अँ उठ्छ भने मात्रै, उठ छैन त्यसको, उठ्छ भने मात्रै हो त। ल हामी अब
हामी पत्रीबाटै लाग्यो।
पत्रीबाटै हामी उकालो लाग्यौँ धरानको यात्रा। यो यताबाट बाटो खतम छ भनेर
धुलो छ तर
बाटो खतम छ भने यता लानु।
यताबाट अलिक शीतल हुन्छ
शीतल पनि हुन्छ, अब राम्रो बाटो छ।
बाटो त बनाउनु।
ए ल हामी चाहिँ यो अब कुन बाटो हो त है?
दोस्रो पत्री संसार।
यो हामी अब माथि जाँते जान्छ।
ए यहाँ जाँते हुँदै कोलाबारी हुँदै जान्छौँ,
हजुर, जाँते अनि लेटाङ केराबारी हुँदै धरान।
केराबारी हुँदै धरान जान्छौँ। ए गाइसहरू यहाँ मृगहरू
ए मिर्गा पाउँदो रहेछ यता मिर्गा।
मृग त घरमै निस्किन्छ नि।
लेटाङमा हिँड्दैछौँ अहिले। लेटाङ बजार यो एकदम दामी छ,
हो नि त नि।
पहिला यहीँदेखि हिँड्दो रहेछ कि क्या हो तिम्रो यिनीहरू कता कता काम गर्न हिँड्दा लेटाङ आइपुग्यो, फेटाङ आइपुग्यो भन्थ्यो, झापे आइपुग्यो, लापे आइपुग्यो भन्थ्यो, यही त रहेछ।
ब्युटिफुल प्लेस, ब्युटिफुल, यति राम्रो ठाउँ छ। ल हेर्नुहोस् लेटाङ लेटाङ लेटाङ।
हामी त अस्तिको बाटो आएको होइन त्यो त।
होइन यता अर्कै हो।
यो त अर्कै बाटो त सबै बिग्रेको छ भनेर अर्कै बाटो गएर।
लेटाङ लेटाङ लेटाङ। ल हेर्नुहोस् बाटोहरू तपाईँहरू।
हाम्रो बाउलाई सबै ठाउँ थाहा रहेछ क्या।
बाउहरू पहिला घुमेको हो नि त,
त्यत्रो दमक घुम्यो, मधुमाला घुम्यो, स्वेटर चाहिँ बन्दै भेटाएन।
किन चाहियो
गर्मीमा अनि
गर्मीमा सबै लुक्छन्।
अहिले त गरमी छ नि, हेर्न थाइल्यान्डमा पुगेपछि तेरो।
अँ
थाइल्यान्डमा गएछ, भाइलाई किनेर लाउनु पर्छ नि।
थाइल्यान्डमा अनि
केराबारी। ल हामी चाहिँ अहिले केराबारी आयौँ है। यो चाहिँ केराबारी भनेको कति पूर्वै पऱ्यो नि है, पूर्वै हो।
पूर्वै हो यो, केराबारीबाट धरान जाने रुट
ल यो हामी अहिले केराबारीदेखि धरान जाने यो बाटो यहाँबाट जाँदैछौँ। ठ्याक्क यहाँ एउटा सानो पुल रहेछ।
के गर्ने भन्नुहोस् त नि, भन्नुहोस् त के गर्ने,
फलदवापुर।
हामी अगाडि डाँडा काँडाहरू देख्न सक्छौँ हो।
ढल्की ढल्की कहीँ ढल्की पछाडि ढल्की।
के हो?
बाटो
राम्रो छ काठ हो।
अब बाटो राम्रो आउँछ
अस्ति हामी केराबारी हेर्ने आयो।
अगाडि। अह हामी कहाँ यो बाटो आएको त?
को बस पार्कमा जाम भयो हामी यहाँ। बस पार्क यत्रो सानो रहेछ अनि।
तल सार्दैछ बसको तल बनाउँदैछ।
धरान बजार, धरानको मुटु भानुचोक।
भानुचोक।
धरानको मुटु भानुचोक आइपुग्यो।
धरानको मेन उयो हो।
यहाँ
अब
यो चोक
चोक
लक्ष्मी बसाइदिएको होइन,
होइन, भानुभक्त,
यो भानुभक्त आचार्य हो,
भानुचोक भन्छ।
भानुभक्त।
भानुभक्त आचार्य। पहाड जाने गाडीहरू
धरानमा दाजु सबै महँगो भन्छ हो अरे हो।
यहाँ त महँगो छ नि कपडाहरू सामानहरू।
डिजाइनरहरू पनि त यहीँ बढी हुँदो रहेछ नि त नि।
ल हामी फ्यामिली बेसी गरेर हेर यता। ल आउनु बजी आउनु। रोजन आर्ट है ठुलो हातले बनाएको कति राम्रो हो यो, के हुन्छ त यहाँ हेर न। अन्त सरी है सरी। अन्त हल्का सामान जस्तो छ त भाइ, स्लोली खेल्नु है। यहाँ बस, यहाँ बस, यहाँ बस। ओ हट्छ। आमा त्यहाँ दामी बनाएको छ। Are enjoy. यहाँ कसको बनाउँदै रहेछ? अहिले हाइट गरेको छ, उद्घाटन भएको छैन होला। पाइप बोकेकोहरू।
कता गएको इत्ता न खोला गाडीमा हिँड्नु कता गएको गाडी
छैन यता, छैन त्यहाँ, यसमा बनिँदैछ कुनै।
बनाउँदै पनि रहेछ त।
यहाँ उहिले उहिलेको किराँतको याक्थुङ पार्टी। अब यहाँबाट त राम्रो छ। देश सोच्न सकौँ म, देश बोल्न सकौँ, देशकै कर्म गर्न सकौँ म, देशकै लागि मर्न सकौँ। हर्क सम्पाङ जिन्दाबाद। फुलबारी हुँदै के हो यो, कसरी चाहिँ आयो यस्तो बालु हर्क साम्पाङ सिटी। यहाँ कस्तो राम्रो छ। आएको छ। वाउ। आउनु भाइ।
यो लुगा मिलाएर भन्नुपर्छ पर्दैन।
अरे काटिरहेको छ।
ल त आरा छिरिरहेको त यहाँ त
आएर फेरि आएको यहाँ त।
किन हौ? ल ल यता हेर कान्छी।
ल ल ल, कस्तो राम्रो दिएर रहेछ यहाँ मलाई बाबा, यहाँ खिचिदिनु त, यहाँ खिचिदिनु त। के आयो यसले?
अनि मिटिङमा भएको कारणले गर्दाखेरि अहिले हामी आरा धरान यहाँबाट जानुहोस्, नो इन्ट्री रहेछ नि त, नो इन्ट्री। पानीको पाइप उहाँबाट साम्पाङ सरसँग फोटो खिच्ने रहर थियो, आउनु त भयो ठ्याक्कै, तर भेट्न सकिएन। मिटिङमा व्यस्त हुनुहुन्छ। अनि मिटिङ सक्ने बित्तिकै उहाँको फेरि 1 घन्टा प्रोग्राम अरे। सम्भवतः हामी तल जाँदाखेरि भेट्छौँ होला।
नानीहरूले राम्रो छ होला नि प्रोग्राम गरेको।
हाम्रो बोजू कस्तो लाग्यो तपाईँलाई मेरो साम्पाङको?
राम्रो लाग्यो, राम्रो छ।
राम्रो लाग्यो? भाइ मेरो फोन खै? ए पानी खानु पाइन्छ यो यहाँ अर्को साम्पाङ यस्तो गर्ने हो नि त नानी।
ए म खानु यस्तो
पानी बोक्नु नानी, त्यो भरेर बोक्नु ओइ पानी बोक्न मिठो छ।
ल यहाँको त फ्रेस पानी हो, फ्रेस वाटर हो।
यो त उता टाढको त
खानेर बोक
यो मेरो छोराहरू इन्जोय गरिरहेछ, पानी यहाँको मन पर्यो अरे।
खै नानी खोइ
पानी खानु भएको म
सबै लुगा भिज्यो।
पानी खाएको।
ल बोक यो पानी बोक, खानु बोक, यहाँको एकदम फ्रेस वाटर हो। अब यता तल तल हेर्दै हेर्दै जाने। ल ठिक छ, ल खा खा।
खाँदैछ, खान त पनि हेर ए
ल हाम्रो बाबा मम्मीले
मजाले यहाँ हामीले काट्न लगाएको आरा।
काट्नु लगाएको
बोजू पनि खिच्नु
यस्तो दामी छ। उताबाट चाहिँ उताबाट खिच्दा चाहिँ राम्रो निक्लिन्छ नि यहाँनिर। ल फाइनली धरान पनि आउनु पाइयो। आरा काटिरहेको छन्। कस्तो राम्रो छ कि तपाईँहरू यहाँ माछा पनि देख्न सक्नुहुन्छ, माछा पनि देख्न सक्नुहुन्छ, माछा। कति कति माछा।
यहाँ त खुट्टा पनि निकालेर राख्नु यहाँ तल
त्यहाँ नछुनु है, के भइहाल्छ।
यादमा
यहाँ चाहिँ साह्रै ब्युटिफुल रहेछ यहाँ। ल सेलरोटी खाने कोही छ? यहाँ संरक्षणहरू बनिरहेछ। यो चाहिँ उद्घाटनहरू भर्खर भइगएको रहेछ। यहाँ चाहिँ तपाईँहरू देख्न सक्नुहुन्छ यहाँनिर कुखुरा, भाले, चिल, यो चाहिँ के हो पानी चिल चिल जस्तो छ सबै। बाख्रा के के हो के के हो। फेरि कुखुरा भाले जस्तो छ। यहाँ गिटी कुटिराखेको छ। यिनीहरू चाहिँ अहिले हाइड गरेको छ, किन रोजन कला चाहिँ थाहा भएन। यहाँ चाहिँ सबको सामान भाइ यता है जान्छ। भेडा भेडा, यो चाहिँ बाघ सिंहको रहेछ। यो चाहिँ लाटाकोर्से होला। यो चाहिँ के हो यो? यो चाहिँ हाम्रो हर्क साम्पाङै हो कि के हो? स्वर्गीय अर्जुन पुन
हरेक बोङ्गा
ल ल ल ल
पानी भारी छ यहाँ हो।
ल निक्ले है यहाँनिर। अन्त स्याबुम यसो के भन्छ, हलो जुवा बोकेर बस्नु बद्दै पो रहेछ यो त।
बजाउनु पो सकिनँ।
एकछिन त।
ल
मग हो, पानी खाने मग।
अब त्यो कस्तोमा छ त हौ घर त हौ? तिमीले कति खिच्दियौ?
त्यो बहिनीहरूको खिचिदिएर
कस्तो खिचिदियो?
खोइ मलाई थाहा छैन कसरी खिच्नु।
ऊ दादाले देऊ न, भएन भने।
दादालाई त्यो त दादालाई
खिचा खिचा कान्छ।
ल यो तलको पार्क छिर्ने बोजू? भेडेटारतिर जाउँ। के भोक लाग्यो सानो? कोइरालाले बिपी कोइराला किन यहाँ हेर्नुपर्छ नि हौ, बल्ल बल्ल आएको अर्को साम्पाङको एरियामा। यहाँ दामी बनाएको छ, भित्र जानु पाइँदैन होला। अर्को साम्पाङको पार्क। हाम्रो यहाँनिर लिम्बुनी दिदीहरू चाहिँ भारी बोकेर बसिरहनु भएको छ। कताबाट हो पस्ने ठाउँ चाहिँ? कहाँ हो? हो र? ए खै यता पनि पस्नुपर्छ टिकट? ए किन? कुन ब्रिज यहाँको? ल कताबाट हो पस्ने ठाउँ? ए ल यता चाहिँ यस्तो छ अर्को साम्पाङ ब्रिज।
मेरो मोबाइलमा छ।
यो भोलि चाहिँ मेरोबाट सर्छ नि। भेडेटार जाँदैछौँ।
सानो पानीको बहिनीलाई पनि किनिदिनु
धरान अर्को साम्पाङको सिटी घुमघाम सकियो सबै कुरो। हाम्रो दाइ हुनुहुन्छ यहाँ। अब चाहिँ हामी आधी घन्टा लाग्छ दाइ नि, आधी घन्टाको यात्रा भेडेटारसम्मको।
भेलेटार पुग्नु।
त्यहाँदेखि होटेल सोटेलहरू हेरिन्छ, बसिन्छ, खाना खाइन्छ।
भेलेटारमा चाहिँ के छ?
के छ र बजारहरू छ यहाँ?
भेलेटार चाहिँ अहिले चाहिँ यता गर्मी भयो भने मान्छेहरू त्यतै गएर बस्छ।
अब हामी राति बस्नको लागि चाहिँ भेडेटार जाँदैछौँ।
इलाममा खतरा जाडो हुन्छ भने कि हामी त फ्यालफ्याले लुगामै बस्ने।
अब अनि भोलि हामी उठेर फेरि हाम्रो यात्रा कहाँ हुन्छ दाइ? चितवन होइन? ल
बिहानै हिँड्नुपर्छ।
हाम्रो चितवनको यात्रा हुन्छ भोलि। अहिले चाहिँ हामी भेडेटार जाँदैछौँ।
हामी त सबै बोल्ने बोल्ने खालको छ कि तपाईँलाई त झर्को लाग्छ होला है त।
चितवन सौरा
हजुर।
सौरा हुँदै चितवन हुँदै हामी
मलाई हामी त बानी भइसकेको हुन्छ, 10-12 वर्ष भइसक्यो।
कस कस सुनेको होइन।
झन् कोही कोही त कस्तो गीत गाउनुहुन्छ, कानै टुई टुई बनाइदिन्छ
विचार भएन होइन।
केटीहरू भन्नु
केटीहरू बाइकमा।
हामीले झन् गीत बजायो भने नि गीत सक्दमा यत्रो यत्रो कराउँदै हिँड्छ।
अहिले यो प्याटप्याटे गाडी जहीँ पुग्दो रहेछ।
कानै टुई टुई।
कस्तो मजाको छ
खोइ यता आउनु सकिँदैन होला, यता त सफा सुग्घर गर्ने खालको गरेको अहिले
यहाँ त। यहाँ जतासुकै फ्याल्ने बानी नगर नानी हो।
यहाँ फ्याँकेको रहेछ। यहाँ हाम्रो टोटै हो यो।
यहाँ त सफा भयो के त, अरू ठाउँ जस्तो होइन।
कस्तो दामी बनाएको अन्त
मान्छे बहिनीको बानी खै।
त्यो त केटीहरूलाई पनि सक्दैन। ल क्या दामी देखेको
अनि क्या दामी देख्दो रहेछ।
धरान धरान
पानी पसेको छैन मुखमा, यसो राख्न।
त्यो राम्रो बाटो देख्यो। ट्रकलाई ओभरटेक खाएर गयो। के भयो, गीतै आएन त हौ। मैले गाडीमा त यस्तो त राम्रो हुन्छ।
दामी देख्छ?
देखिन्छ त त्यो
आमा हो त र। आम्मामा, अघि आएको बाटो ल हेर्नुहोस् त। वा, यो हो नि त स्वर्ग भनेको। आमा ल,
अघि आएको बाटो त छर्लङ्गै देखिँदो रहेछ।
दामी देखिँदो रहेछ। यहाँबाट कोहीबाट आएको हामी यार।
अहिले यसबाट हेरेर
यताबाट हेर्दा डरै लाग्दो रहेछ है दाइ, त्यहीँ पुग्दा त।
हजुर, यो कान्छो छिर्यो।
अगाडि फेरि धेरै लोड बोकेर। Welcome to Baraha Koshi Pradesh छ नि स्वागतम। अघि हामी आएको बाटो पर बाटो। धन्यवाद गुरुजी।
हामी टावरतिर पुगेर आउँ पहिल्यै, अनि त्यतापट्टिको सकिन्छ।
उयो होइन टावर
ऊ उता पर
ए पर
बस्ने होटल लाइनहरू घुम्ने यता पनि छ।
यता पनि छ। अलिक ठिकै ठिकै हेरौँ दाइ, अलिक सस्तो मस्तो गुगलमा पनि देखाउँछ होला नि।
यताको सस्तै हो, पोखरातिर चाहिँ अलिक महँगो छ। पोखरामा पनि चिनेको छ मैले।
यो त अब कस्तो को कोलाई हो अघि गर्मी भएको? अघि गर्मी भएको को कोलाई हो?
मेरो ठिक्क भइरहेछ है।
बाहिर निक्लेर हिँड्दा क्या हुन्छ अरे तिमीलाई के थाहा? गाडीभित्र भएर पो त अहिले बाहिर निक्ल्यो नि चिसो हुन्छ।
लुगा पनि म त लाउँदिनँ यस्तो भएको छ। हिउँमै गयो भने पनि लाउँदिनँ जस्तो भएको छ। साह्रै गर्मी रहेछ नि।
बोजू ठिक छ?
ठिकै छ।
मा यहाँ चाहिँ भेडेटार स्काई वकमा
यहीँ बस्नुपर्ने।
अब बाहिरबाट हेर्दा पनि भयो, चढ्दा पनि भयो।
हेर्नु बाहिर
चढ्दा 500 रुपियाँ अरे चढ्ने।
ऊ त्यहाँ लेखिरहेछ, जम्प पनि रहेछ 500।
टिकट प्राइस 500।
त्यो टिकलाई म त्यति
डम्फुले भेटेँ।
हामी त्यति
500 अरे पार्कको।
के दामी हुन्छ।
Amazing!
हामी चाहिँ यहाँ स्काई वक जाँदैछु। मेरो कान्छो छोरा छन्।
यहाँ जानु।
आइ आइ मारेको बाबु पनि नजाने रहेछ।
ओमा।
ल आउनु आउनु, हेर्दा हेर्नु मात्रै पनि पाइन्छ, मजाले हेर्नु पाइहालिन्छ नि। क्या दामी बाँध्दैछ हेर्नु, कस्तो दामीको बनाएछ टिकट काउन्टर। किन अनि माथि गएर हेर्नु पाइन्छ होला नि, ऊ जानु पाइँदैन? यहाँ काटेपछि मात्रै हो जाने। ए यताबाट हेर्नु, फोटो खिच्दै अरे भाइलाई।
तपाईँमा जानु, तपाईँमा।
किन फोटो खिच्नु?
बाबा
मेरो मोबाइल छैन नि त।
ल म खिचिदिन्छु तिमीलाई।
अनि बाबा हेर्नु, मम्मी फोटो गर्छ।
छैन फोटो, क्यामेरा छैन।
टिकट गर्नु अरे।
वा मेरो छोरा कस्तो एक्सन हो यो ओडन। यताबाट हेर्नु पाउँछ नि त, यहाँबाट हेर्नु पाउँछ होला नि त। क्या दामी भयो।
यहाँबाट को गर्ने बन्जी जम्प? यो पर अघि हामी आएको थियो।
25 मिनट ना वो करीब वगैरह करीब then.
करिबी हे। नानी उता चढ्नु हुँदैन है। ल यहाँबाट यो चाहिँ बन्जी जम्प, त्यहाँबाट हान्नु पनि सकिन्छ, स्काई वाक गर्नु सकिन्छ। Only 500 rupees. You want to go?
No, म डर्छ।
That's why.
अन्त म त लाइक भुइँमा बस्छ and then उता
यहाँ जानु हुँदैन। उत्तर उठाउने के हो यो? उता चाहिँ बन्जी जम्प छ, जाँदैन यो त, झर्छ जाँदो आउन नि यता। फ्रेस हावा आयो, फ्रेस हावा। अब चाहिँ फ्रेस हावा, यसो गर्नु, यसो गर्ने। फ्रेस हावा, कस्तो मिठो हावा आयो। जाँदैन, म जाँदैन, फलामै फलाम हो नि त यता। आऊ यता।
अब चिठा या तिर्नुपर्ने होला।
कहाँ? यसलाई मापरले अब होटेल बुक गर्नुपर्छ होइन, अनि सुत्नु पऱ्यो नि त, अब नुहाइ धुवाइ गर्नु पऱ्यो, सुत्नु पऱ्यो।
कहाँ छ?
हेर्नु त कति राम्रो।